हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ भनेर पनि के भन्ने होइन। आज चाहिँ मैले मतलब आफूले भ्लग बनाएको छैन। मेरो राजा चाहिँ जानुभएको थियो कुम्भ मेलामा, अनि त्यतातिरको अलिअलि भ्लग बनाउनु भयो रहेछ नि त आफूले। अनि मेरो राजा चाहिँ पहिलो भ्लग भनौँ, अब के कस्तो हुन्छ उतैबाट सुरुवात गर्नुभएको छ के अरे, नत्र कहिल्यै पनि यसरी क्यामेरा समातेर भ्लग बनाउनु भएको छैन नि त राजाले। त्यतिखेर चाहिँ अब अलिअलि बनाउनु भएर चाहिँ जति आफूले मेसो पाउनुहुन्छ त्यही हिसाबले, अनि त्यही आज चाहिँ मैले त्यही राख्नु पर्ला भनेर सोचेको थिएँ। अनि हजुरहरूले पनि हेर्नु होला कस्तो हुन्छ के छ होइन। अब एकदम कस्तो भनेपछि राजाहरू चाहिँ अब यो जो 29 जनवरीको ऊ भएको थियो नि त, एकदम त्यहाँ मान्छेहरूको धेरै मृत्यु भएको थियो नि त, एकदम ऊ भएर के भिड भएर मान्छेहरू दौडादौड कुचाकुच भएर त्यस्तो भएको थियो नि त। त्यसपछि बल्ल जानुभएको कि, त्यही भएर एकदम भिड चाहिँ छैन त्यहाँ, रहेनछ। अब म त गएको थिएन, मैले पनि त्यो भिडियो हेरेर बल्ल थाहा पाएको, रहेनछ। अनि त्यही पनि बनाउनु भएको अलिअलि, अब एकदम भिड भएको भए त त्यही पनि बन्दैन थियो होला। अब अलिअलि चाहिँ त्यहाँ क्याप्चर गर्नुभएको अलिअलि चाहिँ, त्यही भए पनि हेर्नु होला हजुरहरूले कस्तो लाग्छ।
एउटा अनि युट्युबवालालाई चिनाएको
ल, उहाँ हुनुहुन्छ हाम्रो कान्छी भ्लगको के अरे म्यानेजर, प्रोपराइटर, कान्छी भ्लगको प्रोपराइटर उहाँ हुनुहुन्छ।
प्रोपराइटर।
अनि उहाँको फ्यामिलीहरू त यता। कानु हाई गरिदेऊ, हाई हाई गरिदेऊ, हाई। अब हामी 7-5 किलोमिटर 6 किलोमिटर छ हाम्रो गन्तव्य।
अब बिहानदेखि घरबाट निस्केदेखि बनाउने भनेको अब त्यस्तै भयो, कहिले गाडी छुट्ने कहिले ट्रेन छुट्ने है, बनाउनै पाइएन। अब चाहिँ हल्का मुड फ्रेस भएको छ, गन्तव्यमा लगभग लगभग पुगेर अनि त्यसपछि अब बनाउनु पर्यो भनेर सुरु गरेको साथीहरू है। अब पक्कै पनि बुझ्नुहुन्छ।
ल अब हामी यस्तै हो।
अब हामी अब हिँड्दै हिँड्दै पुग्छ मेलासम्म, अनि मेलामा गएर भेटौँला। अब
हाम्रो पछाडि उता यो हाम्रो टिमहरू हो, यिनी बिरामी टिम हो, उतातिर आउँदै खानु पछाडि। ल अगाडि गएर भेट्नुपर्छ।
हेर्नु साथीहरू, हामी अब बल्ल बल्ल यस सङ्गम भन्ने मेलामा एन्ट्री भएको छौँ है। तर अलिकति के भयो भनेपछि हिँडेपछिबाट अलिकति गाडीहरू त्यस्तै, अनि त्यसपछि तपाईँहरूको आएर पनि ट्रेन पनि छुट्यो होइन, त्यही भएर पुरै भिडियोहरू बनाउन पाइएन। अब यस्तै छ, थोरै भए पनि अब अगाडि के के हुन्छ, कहाँ कहाँ पुग्छौँ हामी, म सबै बनाउँछु। बल्ल हामी लगभग लगभग गन्तव्यमा पुगिसकेका छौँ।
ल
ल साथीहरू, हामी अब स्नान गर्ने ठाउँतिर जाँदैछौँ। अब हेरौँ कस्तो छ है स्नान गर्ने ठाउँ। अब स्नान त गर्नु पर्यो, यहाँ आइसकेपछि स्नान गर्ने यहाँ हो होइन।
बिल्कुल बिल्कुल बिल्कुल। यहाँ
अहिले चाहिँ हेर्ने बिहान
यो एरिया त हेर्नुहोस् तपाईँहरूले,
एक दिन घुमेर भ्याइन्न कि हामी अब अलिकति रातिमा पर्यो।
तपाईँले आँखा तारेर हेरे नि
अब भोलि दिउँसोको भिडियो बन्छ नै भनेपछि जे जे पनि हुन्छ कामहरू सबैको भिडियो बन्छ
भन्छ हो।
होइन र।
ल
व्यवस्था राम्रै रहेछ। डुब्की लगाउने ठाउँमा पनि आइपुग्यो हामीहरू।
बगेको पानी छ यो, पुरै हो है, यस्तै पुरै हो
बग्यो पानी हो, यही त हो नि मेन गङ्गा यमुना सरस्वती हो।
पानी त राम्रो छ, पानी चाहिँ राम्रो छ।
ए गङ्गा यमुना सरस्वती तिनवटा हो चाहिँ मिसेको। यही हो साथीहरू है। यो त पाइन्छ तर गहिरो छ। यो फेरि हाम्रो साथीहरू सट्ट पानी देखाइदियो न।
रसी होला नि त जाले रसी। यही पानीमा नुहाउने।
भोलि डुब्की लाउने यही पानी हो।
डुब्की लगाउने यहाँ। साथीहरू, हामी अब यसो घुमेर धेरै दिन भयो शरीर लाटो भएको, अनि चाउमिन खाऊँ भनेर फास्ट फुडमा बसेका छौँ। अनि ऊ हाम्रो नानीले सस हेर्दै हुनुहुन्छ, अनि हाम्रो सोल्टीले खाँदै हुनुहुन्छ। कस्तो छ चाउमिन?
हरावाला।
हेलो सोल्टी राजा, कस्तो छ चाउमिन? छैन? धेरै दिनमा हाम्रो शरीर लाटो भएको है।
ए हस्।
अनि यहाँ चाउमिनहरू, चाट, बर्गर, टिक्कीहरू बनाउँदो रहेछ, यसो खाइहालौँ भनेर। यो कुन द्वार रे? धनुषद्वार, त्रिशूलद्वार। अनि मम्मी हजुरलाई कस्तो लागेको छ त तीर्थ आएर? खुसी हुनुहुन्छ नि?
एकदम खुसी, एकदम राम्रो लागेको छ।
अब बुवाको खुट्टाको कारणले गर्दाखेरि खासै हिँड्न सक्नु भएन, अब भोलि बिहान आउनुहुन्छ।
हरा मिर्च, हरा मिर्च।
कस्तो छ त चाउमिन? खाम खाम जस्तो छ?
खानु खानु।
नानु हजुरलाई के हो? यी यो चेक गर्नु न, चाट कस्तो रहेछ? ठिक रहेछ नि खामला? चाउमिन छैन ठिक नि?
9004467।
अब साथीहरू एकछिन आराम गरियो। अब खाना खान अझै भोक लागेको छैन, अनि त्यहाँ जागरण छ, अब एकछिन जागरणमा गएर जागरण हेरेर एकछिन अनि त्यसपछि फर्केर खाना खाएर अनि आराम गर्नु पर्ला भनेर। साथीहरू अब हामी चाहिँ खाना खाने अनि त्यसपछि बस्ने व्यवस्था गराउनु पर्यो, अनि भोलि बिहान नुहाउनु पर्यो, अनि त्यसपछि बल्ल निक्लिनु पर्ला। अब खाना चाहिँ हामीले यहीँ नै खाइन्छ होला है, हामीले खाना यहीँ खाइन्छ। अनि त्यसपछि अब के गर्ने, तीर्थयात्रामा हिँडेको राम्रो खोजेर त भएन, जस्तो पनि मिल्छ, अब त्यसैमा गुजारा गर्नुपर्ने हुन्छ। अब हामीले रुम पनि लिएका छौँ। अब हाम्रो डिलक्स रुम चाहिँ यही हो है। हाम्रो सबै फ्यामिलीहरू यहीँ आराम गर्ने अब, अनि खाना खाएर फेरि भोलि बिहानतिर यसो डुब्की लगाएर तातो पानीमा निक्लिनु पर्ला। हाम्रो डिलक्स रुम यही हो। अब हाम्रो खाना खाने ठाउँ चाहिँ होटल बाहिर है, यही हो हाम्रो। अब हेलो साथीहरू, गुड मर्निङ। अब हामी चाहिँ गङ्गा स्नान गर्न जाँदैछौँ। हाम्रो सर खाली खुट्टा, खाली खुट्टा। अब हामीहरू जाँदैछौँ स्नान गर्न। अब आज चाहिँ भिड छ तगडा। यी हाम्रा भक्तालुहरू, मेन भक्तालु।
हजुर।
आज चाहिँ भिड छ। अब सक्दै जाने रे। ल हाम्रो परिवारले अब नुहाउने कार्यक्रम सुरु। ए बुवाहरू बस्नुहुन्छ थपक्कै सक्नु भएन। गर्नु पर्ने। ल अब एउटा जोडीले हाम्रो नुहाउनु भयो, अब अर्को जोडी नुहाउन जाँदै हुनुहुन्छ। अब यहाँहरू नुहाएर आएपछि फेरि हाम्रो जोडी, मेरो नुहाउने जोडी त यता हुनुहुन्छ। अब एक्लै पर्यो, के गर्ने। हाम्रो सोल्ट आज चाहिँ भिडभाड धेरै छ, यत्रो छ यो घाट है। अब घुमौँ भन्ने पनि लगभग लगभग 4 घन्टा जति लाग्छ। गङ्गा जमुना सरस्वती सबै मिसिएको रे यहाँ आएर। हेलो भक्तालु, त्यसो पढिहाल्छ। नानीको नाक बन्द गरिदिएको, नानीको नाक। हाम्रो भक्तालुहरू नुहाउँदै के गर्छ नि यस्तो?
भक्तजनहरू डुब्की लगाउन जाँदै हुनुहुन्छ। ए छैन के?
अरे पूजा करके एकरा सब कुछ हो जाई।
सर उताको है।
मौका मिलते ही आपके सामान को
ए
घाट के अंदर कोई भी
खै यो बगाउने हो के? बत्ती नभए नि हुन्छ, बगाउनु आफ्नो एउटा कामना
गणेश जी भोले बाबा
यसमा हाल्नु त।
कुन हातले जला?
होइन त्यस्तै हो, जल्दैन कि बाबु यो।
अब जल्छ कि मम्मी, मेरो हात लाग्यो। जल्ने लागेको मान्छेले जलाएको हो कि यिनले पछिबाट लगायो कि?
हो सर।
चिसो भएर होला।
ल तिन चार होला कपडा चेन्ज गर।
ल हो, त्यतिकै बगाइदिनु भए हुन्छ।
हुकाएर जाने कि यहीँ हो?
ओहो ओ my God छोरी।
धनुद्वार के पास पहुंच जाए। आपके परिजन आपका इंतजार कर रहे हैं।
यसरी बगाउन, यसरी यसरी बगाउन, यसरी।
हेलो साथीहरू, हामी अब नुहाएर पूजापाठ गरेर अब निस्किँदैछौँ।
नगर्नेलाई दिन्छ, नगर्नेलाई खोजिदिन्छ त।
लगाइदिनुहुन्छ हो, माता लगाइदिनु।
छोरीले हिजो रातो रातो खाले लगाएको थियो नि के अरे?
पूजापाठ गरेर अब चाहिँ निस्किने हो।
यता।
ल।
10 रुपियाँ।
मनोनयनवर्धनं
ल त साथीहरू, अब हामी निक्लिने बेला भयो है। अब बाहिर निक्लिँदैछौँ, के गर्ने, टाढा पुग्नु छ, धेरै दिन भइसक्यो काममा भएको पनि। अब चाहिँ हामीहरू जाँदैछौँ, अब हामी बाहिर निक्लिन्छौँ। अलिकति अगाडि गएपछि अटो पाइन्छ। यहाँ प्रसाद बाँडेर रहेछ, प्रसाद खाँदै मान्छे। हाम्रो साथीहरू अगाडि हिँड्नु भएको छ दुईवटा, एकजना अझै अगाडि, दुईजना अझै पछाडि। अब हामी यहाँबाट बाहिर निक्लिन्छौँ र अटो पक्रेर अनि त्यसपछि बस अड्डा गएर अनि बस पक्रेर अब कोही कता कोही कता जाने है। अब सबैको बाटो एउटै होइन। अब म इन्डियातिर लाग्छु, इन्डिया त इन्डियामै छु, अब काम गर्ने ठाउँतिर लाग्छु। अब यहाँहरू घर फर्किनुहुन्छ। अब हामी सिधै दिल्ली गएरै भेट हुन्छौँ है। ठिक, अघोरी बाबाहरू महाकुम्भ मेलामा आएर दर्शन गरिएर नुहाएर जल लिएर निक्लिएको हामी है। जल यहाँ चाहिँ मालाहरू बेच्न राख्नु भएको छ। राम्रो लाग्यो, खुसी लाग्यो। अब एउटा कुराको त अलिकति खुसी लागेन, किनभने एक्लै भएँ, मेरो प्यारीले ल्याउन पाएन। अब के गर्ने, त्यस्तै छ, कामले गर्दाखेरि पनि गाह्रो छ। अब एकैचोटि दिल्ली गएर भेटौँला साथीहरू है।